नमस्कार, किरण पौडेल अफिसियल युट्युब च्यानलमा यहाँहरूलाई स्वागत छ। भानुभक्तद्वारा रचित आठखण्ड रामायण प्रस्तुत गर्दै जाने क्रममा आज म यहाँहरू समक्ष युद्धकाण्ड अन्तर्गत मेघनाद बध गरेको विषय प्रसङ्ग लिएर उपस्थित भएको छु। आउनुहोस्, अब सुरु गरौँ मेघनाद।
रावणले पनि कुम्भकर्ण त मर्यो भन्ने सुनेथ्यो जसै, साह्रै दुःख परे विलाप पनि गरे, मुर्छा पर्यो खूब तसै। रावणलाई बुझाउन कनघे त्यो इन्द्र वीर जेत सर्यो, जल्दै बिन्ती गर्यो खडैमा छु सधैँ कुन्ता हजुरमा पर्यो। शत्रुको भय आज कति नरहो, यी शत्रु मै मारुला, सब शत्रुहरू मारी ताप हजुरको चाँडै सहज टारुला। होम गर्छु म निकुम्बिला स्थलमा अहिले तुरुन्तै गए, होम सम्पूर्ण गरे मलाई अहिले अग्नि प्रसन्न भए। दिना छन् हतियार तिनै लिगई सङ्ग्राम गर्छु जसै, कुन सामने भई टेक्छ त्यस बखतमा सब दोस्त हुन्छन् तसै। यति बिन्ती गर्यो र होम गरौँ भने कठोर जल्दै गयो, भक्ति राखी निकुम्बिला स्थलमा होम गर्न लाग्दो भयो। सुन्यो त्यो समाचार विभीषणजीले होम गर्न लाग्यो भने, सो विस्तार रघुनाथका हजुरमा बिन्ती पनि। अहिले हे रघुनाथ इन्द्रजितले होम गर्न लाग्यो भने, सुन्यायो सुनि गर्न अहिले आया हजुरमा पनि। होमको विघ्न त गर्नुपर्छ रघुनाथ, होम सिद्ध पार्यो भन्या, राक्षसगण जितिसक्नु छैन अहिले यी सब अजय भन्या। लक्ष्मणलाई मलाई बक्सनु हवस् हुकुम म जान्छु कहाँ, मार्छन् लक्ष्मणले अवश्य अहिले त्यो बाँच्न सक्ला कहाँ। यति भन्ती सुनि हुकुम हुन गयो जान्छु म मार्छु भने, फेरि बिन्ती गर्या विभीषणजीले यस्तो छ यो वीर भने। खाँदै कति नखाई कति नसुते रात दिन नियमको गरे, जसको बित्छ 12 वर्ष पुरुष तेरा अगाडि सरी, तेरो प्राण लिन्या छ यो छ वरदान, यस्तो हुनाले गरे मारिसक्नु कदापि छैन अहिले कोही अगाडि सरी। रात दिन कति नखाई कति नसुते त्यस्तो रहेको यहाँ, लक्ष्मण छन् अबलौ हुकुम दिनु हवस् त्यसलाई मारुन तहाँ। हे ईश्वर प्रभु हौ रघुनाथ भाइ, लक्ष्मण त शेष हुन् करुणा जनाई। बोबार हरन कन जन्म लियौ, यो रूप भजन गर्न बनाइदियौ।
साँचो बिन्ती गर्यौ म जान्दछु सबै, यो वीर छ यस्तो भने। हिँड्दैदेखि नखाई कति नसुते लक्ष्मण रयाको पनि। जानी जानी म चुप रह्या किन भन्या लाग्नेछ यो काम भने। उत्तर यति तहाँ विभीषणजीका सामने हुकुम भो पनि। लक्ष्मणलाई पनि हुकुम तही भयो, भाइ भाइ तयारी भए। केही फौज पनि साथमा तहाँ अहिले तुरुन्त गए। के अडै प्राण लिहाल इन्द्रजितको झन्झन विभीषण पनि। सबको चित्र बिताउँछन् बखतमा यस्तो छ यहाँ भने। हुकुम यो रघुनाथको सुनि धनु लिई तयारी भया। रामका पाउ समाई लक्ष्मण तहाँ केही बोल्न लागे गया। मेरा बाण अब इन्द्रजित वीरको प्राणलाई जल्दी हरे। पाताल भोगवती महापुगी तहाँ निर्मल हुन नजान गरी। यति बिन्ती गरी घुमी वरिपरि लक्ष्मण चरणमा पर्या। बिदा भई रघुनाथका हुकुमले साई तुरुन्त गर्या। केही फौजले जाम्बवान र हनुमान अङ्गद र साथमा गया। पहुँच्या जल्दी र इन्द्रजित वीरको फौजलाई देख्दा भया। हुकुम शिरो पर धरिकन जल्दी पहुँचे। लक्ष्मण अघि जब सर्या धनुलाई खैचे। लस्करहरू पनि अगाडि सरेर धाया। तहाँ विभीषण अघि सरी बिन्ती लाया। कालो मण्डल देखिन्छ अघि जो त्यो फौज हो वीरको। टोक टोक बारी गिराई बक्सनु हब सब वीरका शिरको। अहिले जल्दी तहाँ निल बक्सनु भया होम सिद्ध गर्ने छ त्यो। यो होम सिद्ध गर्यो भन्या हुने कसै जितिन सक्नु छ त्यो। त्यस फौजलाई गिराई बक्सनु भया त्यो इन्द्रजित वीर पनि। होम छोडिकन लड्न आउँछ यहाँ त्यो फौज गिरायो भने। यही युक्ति यहाँ विभीषणजीले बिन्ती गर्या जसै। लक्ष्मणले पनि सैन्यमाथि सरको वर्षा गराया तसै। बानरले पनि वृक्ष पर्वत शिला फौजमाथि फ्याँक्या बसै। राक्षसको पनि फौज अघि सरी सरी खुब लड्न लाग्यो तसै। लक्ष्मणले सरले अनेक तरहले मार्यो मरान्यो भने। साह्रै क्रोध गरेर इन्द्रजित वीर होम छोडिआयो भने। पक्का बेस रथमा चढी हनुली सामने अगाडि सरी लाग्यो लक्ष्मणलाई भन्न हेर मेरा अगाडि परी। आँटिस मर्न तही नजिकै थिया विभीषण पनि। त्यसलाई पनि खोप भन्यो त कुलको शत्रु अधम होस् भनी। हे यति भन्यो र रिसले रथमा बस्याको सबलाई जित्न भनी कम्बर खूब कस्याको। केही प्राण सबको म हरेर लिन्छु, तिम्रो शरीर पृथ्वीमा म गिराइदिन्छु। यस्तो वचन सुनि ती लक्ष्मणजी रिसाया, हान्या र बाण तही जट्ट थला बसाया। मूर्छा पर्यो दुई घडी र जुरुक्क उठ्यो, लाल लाल नजर गरी रिसाई अगाडि छुट्यो। मेरो पराक्रम रति नबुझेर पहिले, आशिष पराक्रम छलौ बुझिले त अहिले। यति भन्यो र मनले अति वीर माने, लक्ष्मणजीलाई तही साथ सर जल्दी हाने। 10 बाणले त हनुमान वीरलाई हान्यो, जन्मका शत्रु त विभीषणलाई ठान्यो। हान्यो फेर सय सर विभीषण उपर, यति गरे त्यो जसै काट्या लक्ष्मणले कवच शरीरको त्यो इन्द्रजितको तसै। हजार सर्कन हानि लक्ष्मणजीका गाछमा कवचको पनि टोक टोक पारी गिराउँदो तही भयो बार गिरायो भने। हे लक्ष्मणले पनि फेरि 5 सरले घोडा र रसोत धनु काटी बक्सनु भयो उसै बखतमा अर्को उठायो धनु। हे फेर त्यसै धनुलाई काटिदिनु भयो 3 बाणले फेर धनु लियो लक्ष्मणलाई देर सरले हान्यो छिट्यो क्या भन्यो। बाणैले गरी सब भन्यो जस दिशा बानर सकसमा पर्या। लक्ष्मणले पनि इन्द्रजित वीरको पालिन मन शोभ गर्या। जुन इन्द्रास्त्र थियो उही धनु महालाई अगाडि सर्या। चिन्तन श्री रघुनाथको गरी तहाँ जल्दी प्रतिज्ञा गर्या। धर्मात्मा यदि सत्य दाशरथ छन् हुन्न जगतका धनी, साँचै त अब इन्द्रजित यही मर्यो यसै सरैले भनी। छोड्या बाण र इन्द्रजित वीरको शिरै खसाया जसै। इन्द्रादिहरू पुष्प वृष्टि खुसी भई खुब गर्न लाग्या तसै। हर्षैले नगरा बजा पृथ्वीको जुन बारी हो त्यो गयो। हर्षैले जय शब्दको ध्वनि पनि तहाँ बहुतै भयो। लक्ष्मणले पनि शङ्खको र ध्रुव टङ्कर धनुको गर्या। बानरले बहुतै गर्या स्तुति तहाँ आनन्दमा सब पर्या। लक्ष्मणजी सब फौज लिएर रघुनाथज्यूका हजुरमा गया। पाउमा परिदण्डवत गरी तहाँ सब बिन्ती गर्दा भया। खुसी खुब हुनुभयो सुनेर रघुनाथ हुकुम बसले सब गर्यौ। मार्यौ इन्द्रजितै त आज तिमीले सब शत्रुको मूल हर्यौ। मेरो शत्रु अवश्य छैन अब वीर जुन वीर हो सो गयो। त्यस रावण कन मार्नलाई सजिलो यही वीर मर्दा भयो।
अहिले युद्ध हुँदा म मर्छु सहजै भन्ने हुकुम यो भयो। सब समाचार सुनेर रावण पनि मूर्छा परी गई गयो। सब समाचार सुनेर रावण पनि मूर्छा परी गई गयो। सब समाचार सुनेर रावण पनि मूर्छा परी गई गयो।
नमस्कार।